Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
ICFC finance limited, Nepal राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.
स्वागत छ नेपाल बिम्बको प्रस्तुति निष्पक्षमा। निष्पक्ष, न पक्ष न विपक्ष। हामी कसैको पक्षमा नि कुरा गर्दैनौँ, विपक्षमा नि कुरा गर्दैनौँ, तर देशको कुरा आयो भने हामी निष्पक्ष बस्दैनौँ। यस्तै कुरा गर्न देशका चिन्ताहरू के के छन्, आज हामीले यसै विषयमा कुराकानी गर्न नेपाली काङ्ग्रेसका नेता श्याम कुमार घिमिरेलाई निम्ताएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
हुन त नेपाली काङ्ग्रेसकै नेता हो नि त हजुर, अहिले विवादले काङ्ग्रेस बाहिर बस्नु भएको छैन।
पक्कै हो। होइन, अब विवाद हामीले धेरै गऱ्यौँ है। जेनजी मुभमेन्टपछि हामीले लामो समय निर्वाचनको मुखसम्म पार्टी विवादमै फस्दै रह्यो र त्यसले हामीलाई निश्चय पनि निर्वाचनमा ठुलो क्षति पनि पुर्यायो। तर जे भए पनि हामी काङ्ग्रेस हौँ, निर्वाचनमा हामीले काङ्ग्रेसलाई नै सघायौँ र अहिले पनि हामी काङ्ग्रेसलाई नै सङ्गठित गरेर काङ्ग्रेसलाई नै बलियो बनाएर लैजानुपर्छ भन्ने।
तर निर्वाचनमा त काङ्ग्रेसलाई जो गगनलाई सभापति मान्न तयार थिएनन् उनीहरूले चाहिँ साह्रै षड्यन्त्र गरे भन्ने आरोप पनि छ।
अनि त्यो कुराहरू मलाई त्यस्तो विश्वास लाग्दैन, किनभनेदेखि तपाईँलाई चाहिँ यसपालिको निर्वाचन मैले 48 सालदेखिको निर्वाचन हेर्दै आएको छु र ती सबै निर्वाचनहरूमध्ये काङ्ग्रेसका लागि पार्टी एक भएर निर्वाचन लडेको यसपल्ट जस्तो मैले महसुस गरेँ। मैले आफ्नै क्षेत्रमा पनि, आफ्नै जिल्लामा पनि र अन्यत्र छिमेकी जिल्लाहरूमा पनि मैले त्यो म जहाँ जहाँ पुगेँ ती ती ठाउँहरूमा पनि पार्टी एक भएको मैले पाएको छु। अब केही ठाउँमा छिटपुट रूपमा 2048 सालको निर्वाचन त्यत्रो 30 वर्षपछि प्रजातन्त्र आएको र त्यो 48 सालको निर्वाचनमा पनि केही ठाउँमा विद्रोह नै भए भनेपछि हुन्छ, केही केही ठाउँहरूमा के के कमजोर के के कुराहरू भयो होलान्, तर समग्र रूपमा यति ठुलो पार्टी एकता योभन्दा अगाडि देखिएको थिएन। त्यो पार्टी एक भएरै गएको हो। अब निर्वाचन हार्ने मान्छेले अब 30,000 भोटले चुनाव हारेको छ, मलाई अन्तर्घात गरेर हराइदियो भन्नु त्यसो हुने तुक छैन।
पाइँदैन है।
त्यो अब त्यो 30,000 मत अन्तर्घात गर्न सक्ने सामर्थ्य कोसँग हुन्छ? 20,000 मतले चुनाव हारेको छ
तर हामीले त्यो विशेष महाधिवेशन भयो होइन, यहाँले स्वीकार्नु भएको छैन त्यसलाई अझ। तर के भन्दाखेरि अहिलेको चुनावमा चाहिँ सिङ्गो काङ्ग्रेस होइन, गगन विश्वप्रकाश गुट गएको र अरूलाई पाखा लगाइएको टिकट वितरणदेखि हामीले त्यो महसुस गऱ्यौँ। त्यो कुरा कतै यहाँले पनि महसुस गर्नु भएको छ कि छैन?
होइन। विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आयो र त्यसले मान्यता आधिकारिकता पाइसकेपछि उहाँहरूले जुन ढङ्गले संसदीय दललाई मजबुत बनाउने अर्थात् चाहिँ बढीभन्दा बढी सिट जित्ने भन्दा पनि उहाँहरू संसदीय दलको अङ्कगणितमा लाग्नुभयो। मेरो बुझाइमा भोलि निर्वाचित भएर आइसकेपछि यिनीहरूले हामीलाई सहयोग समर्थन गर्छन् कि गर्दैनन्, मलाई कसले कसले हिजो विशेष महाधिवेशनका लागि सहयोग गर्यो भन्ने कुरालाई उहाँहरूले प्राथमिकतामा राख्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँहरूले टिकट वितरण सही ढङ्गले गर्न सक्नु भएन र त्यो कारणले पनि हामीले धेरै सिटहरू लुज गरेका छौँ। अहिले टिकट मात्रै मिलाएर दिन सकेको भए पनि यसको डबल सिट आउँथ्यो। हेर्नुहोस्, जस्तो हामीहरूलाई पनि टिकट नदिनुपर्ने के कारण थियो होइन?
होइन, हो नि।
म त बालवाला प्रमुख सचेतक, संसदीय अभ्यासमा तपाईँलाई प्रमुख सचेतकलाई टिकट नदिने भन्ने कुरा त्यस्तो अभ्यास छैन। प्रमुख सचेतकलाई टिकट होइन भनेपछि गरियो।
निवर्तमान सभापतिले पाएनन् इच्छा गर्दा
इच्छा गर्दा गर्दै पनि तपाईँले नै भन्नुभयो दुई दुईचोटि पार्टी सभापति भइसकेको, पाँचचोटि प्रधानमन्त्री भएको शेरबहादुर देउवाले टिकट पाएनन्। तपाईँलाई चाहिँ के छ भने यस्ता धेरै साथीहरू जो चुनाव पनि जित्न सक्थे ती साथीहरूले टिकटबाट वञ्चित गरियो। त्यो कुराहरू त भएकै हो,
भने एमालेको रङ अलिअलि सर्यो काङ्ग्रेसमा।
त्यो कुरा देखियो। त्यो कुरा टिकट वितरणमा सही ढङ्गले टिकट वितरण गर्न सकेको भएदेखि तपाईँलाई चाहिँ के छ भने म धेरै त भन्दिनँ, अहिले आएको सङ्ख्याभन्दा डबलको सङ्ख्या चाहिँ हुन्थ्यो।
कस्तो अचम्मको राजनीति भयो है चुनाव पनि। किन भन्दाखेरि जो प्रधानमन्त्री बन्छु, संसदीय दलको गणित मिलाउँदैछु भन्थ्यो, उहाँ नै हार्नुभयो। न पार्टीले जित्यो, न व्यक्तिले जित्यो, न राजनीतिले नै जित्यो।
यसको कारण भनेर तपाईँलाई के भने जेनजी मुभमेन्टपछि हामी लगातार निर्वाचनसम्म हामी चाहिँ के छ भनेदेखि आन्तरिक द्वन्द्वमा अल्झ्यौँ। हेर्नुहोस् है त, आन्तरिक द्वन्द्वमै हामी जेनजी मुभमेन्टपछि त्यसपछि सिग्नेचर अभियान सुरु भयो विशेष महाधिवेशनको लागि। त्यसपछि हामी केन्द्रीय समितिको बैठकै 1.5 महिना चल्यो।
अब केन्द्रीय समिति महिनौ बस्यो।
तपाईँलाई चाहिँ लगातार हामी यसैमा चाहिँ अल्झिए अल्झिए गऱ्यौँ। हामी जनताको बिचमा जानै सकेनौँ। हामीले जेनजी मुभमेन्टमा के भएको थियो, किन भयो, हाम्रो भूमिका के थियो भन्ने कुरा पनि जनताको माझमा लान सकेनौँ। र यो कुराले गर्दाखेरि तपाईँलाई के छ भने त्यतातिर भन्दा हाम्रो प्राथमिकता भनेको चाहिँ के छ भने नेतृत्व परिवर्तन भयो भने हाम्रो अवस्था चाहिँ एकदमै राम्रो हुन्छ भन्ने हामीलाई लाग्यो र हामी चाहिँ नेतृत्व परिवर्तनतर्फ चाहिँ के छ भने हामी बढ्ता केन्द्रित भयौँ। सम्पूर्ण रूपले केन्द्रित हुँदाखेरि तपाईँलाई चाहिँ के छ भनेदेखि हामी पछाडि पर्नुमा एउटा त्यो महत्त्वपूर्ण कारक बन्यो।
नेतृत्व परिवर्तन भएर नीति परिवर्तन गरे भनेर 18 सिट जित्यो होइन। पुरानो नेतृत्व भए त एक दुई सिटको त फरक पर्थ्यो होला नि,
त्यसले केही भिन्नता ल्याएन होइन, योभन्दा बढी पनि हुन सक्थ्यो होला या एक दुई सिट कम पनि हुन सक्थ्यो होला। तर नेतृत्व परिवर्तनबाट तपाईँलाई चाहिँ के छ भनेदेखि कुनै तात्विक परिणाम आएको देखिएन। काङ्ग्रेसको लगभग 20 लाख मतदाता भनेको त 10 लाख त हाम्रो क्रियाशील छन्। 20 लाख मतदाता भनेको त श्रीमान श्रीमती मात्रै जोड्दाखेरि पनि तपाईँलाई चाहिँ के छ भनेदेखि 20 लाख हुनुपर्ने हो।
20 लाख हुनु पर्यो। अझ छोराछोरी
भनेपछि ल छोराछोरीले दिएनछन् भने पनि दुईजना मात्रै जोड्नुहुन्छ भने पनि 20 लाख मत त हाम्रो समानुपातिकमा आउनुपर्ने, 17 लाखमा हामी सीमित भयौँ। भनेपछि हामीले वास्तवमै तपाईँलाई पार्टीभित्र चाहिँ निर्वाचनको मुखमा जुन ढङ्गको दरार हामीभित्र सिर्जना भयो त्यसले हामीलाई ठुलो क्षति पनि पुर्याएको छ र चाहिँ के छ भने नोक्सान पनि पुर्यायो। यो कुरालाई त स्वीकार्नुपर्छ। र अब अहिले पनि म भन्छु, अहिले पनि अब जे जति नोक्सान हुनु थियो भइसक्यो। अहिले पनि अब दन्त बजान गरेर तपाईँलाई चाहिँ के छ भनेदेखि फाइदा छैन। अब गर्ने भनेको तपाईँलाई चाहिँ के भने दुईवटा सेन्ट्रल कमिटी, हिजोको सेन्ट्रल कमिटी, आज नयाँ बनेको सेन्ट्रल कमिटीलाई मर्जर गरौँ। मर्जर गरेर तपाईँलाई चाहिँ के छ भनेदेखि होइन, सभापति त अब आधिकारिकता प्राप्त गरिसक्नु भएको छ गगन थापाले, अब गगन थापा नै सभापति रहनुहुन्छ होइन।
सभापति कसलाई बनाउने मुद्दा छ।
भनेपछि उहाँलाई के छ भनेदेखि केन्द्रीय समितिलाई मर्जर गरेर तपाईँलाई चाहिँ यसलाई अधिवेशन तयारी समिति, महाधिवेशन तयारी समितिमा रूपान्तरण गरेर त्यसपछि निर्वाचनमा अधिवेशनको लागि जाउँ, अधिवेशनमा जाउँ, अधिवेशनले नेतृत्व छान्छ
अब त्यो गरेन भने त अर्को 5 वर्षपछि पनि त्यो अवस्था त यही हो।
होइन। अब पार्टीभित्र यस्तै दरार राखिरहने, यस्तै फुट राखिरहने, उसले उसलाई गाली गर्ने, उसले उसलाई दोहोऱ्याउने, उसले उसलाई दोहोऱ्याउने गरिराख्नु भयो भनेदेखि त तपाईँलाई यसपालि त बरु पार्टीभित्र त्यस्तो अन्तर्कलह देखिएन चुनावमा, तर त्यो अन्तर्कलह अर्को निर्वाचनमा त झन् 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 छरपष्ट भएर तपाईँलाई चाहिँ आउँछ।
त्यो चाहिँ एउटा राम्रो पक्ष भयो, आउँछ। अहिले त जति बाहिरिनु भएको थियो उहाँहरूले पनि समर्थन गरे भनेपछि
तपाईँ एउटा कुरा मान्नुहोस्, हेर्नुहोस्, यसपालि देउबा पक्ष भनौँ न, अब देउबा पक्षले विषय पिएर निर्वाचनमा तपाईँलाई चाहिँ के छ भने चुप लागेर बस्यो
अहिलेसम्म त्यो त हामीले अलिकति महसुस गऱ्यौँ।
होइन, चुप लागेर बस्यो, साथीहरूले सघाए होइन। अब जस्तो मेन मेन नेताहरू बोल्नु भएन, शेरबहादुर देउवा पूर्ण होइन,
शेरबहादुर देउवा किन बोल्नु भएन? किन भोट एउटा रुखमा नखाइसकालिकन विदेश जानुभयो?
होइन। तपाईँ एउटा कुरा भन्नुहोस् न, जो मान्छे दुईचोटि पार्टी सभापति भइसकेको, पाँचचोटि प्रधानमन्त्री भएको निवर्तमान सभापतिलाई ले मुख खोलेर टेलिफोन गरेर मलाई टिकट देऊ म लड्छु भनेर भन्दाखेरि एउटा टिकट पनि नदिँदाखेरि शेरबहादुर देउवाले कुन मनोबलले चुनाव प्रचार गर्ने?
त्यो डर, त्यो कतै त्यो डर थियो कि हामी सरकार बनाउने अवस्थामा आएन फेरि शेरबहादुर देउवाले नै प्रधानमन्त्री खाइदिन्छन्, हामी सक्दैनौँ भन्ने डर थियो कि त?
अब त्यो त उहाँहरूले जान्नुहोस्, तर त्यसो गरेपछि कुन मनोबलले शेरबहादुर देउवाले चुनाव प्रचार गर्न हिँड्ने होइन?
किनकि शेरबहादुर
त्यसैले शेरबहादुर देउवालाई दोष लाउनु पर्ने कुनै कारण छैन। औचित्य समाप्त भयो भनेरै शेरबहादुर देउवालाई निकालेकै हो नि होइन, एउटा टिकटसम्म पनि नदिए अवस्था हो नि, औचित्य छैन यिनको समाप्त भयो भने।
हो नि,
अनि अहिले हारेपछि चाहिँ अनि शेरबहादुर देउवाले प्रचार गरिदिए भए जित्थेँ भन्नु त त्यो त औचित्यपूर्ण कुरा भएन।
भएन नि, ऊ नालायक भनेपछि त नालायकै छोडिदिनु पऱ्यो होइन।
होइन, त उनी सर्लक्क होइन, उनले आह्वान पनि गर्न सक्थे, यसलाई हराउँ भनेर पनि आह्वान गर्न सक्थे।
तर यो
गणेश मान्जीले तपाईँलाई चाहिँ 51को चुनावमा गर्नु भएन, गिरिजा मार्का काङ्ग्रेस हराउँ भनेर उहाँले त नारै लगाउनु भयो नि त होइन।
गर्नुभयो।
गणेश मान्जीले हात्ती छापे काङ्ग्रेस तपाईँलाई बनाउनु भयो, त्यो काम त शेरबहादुर देउवाले गरेनन् नि, बरु चुपचाप लागेर सिङ्गापुरतिर उठिदिए।
यहाँ त नेपाली काङ्ग्रेसमा, नेपालको राजनीतिमा गुटलाई मिलाउन, पार्टीभित्रको विवादहरू मिलाउन खप्पिस नेताको रूपमा चिनिनुहुन्छ। अब पार्टी मिलाउन यहाँको योगदान कति रहन्छ?
होइन, पार्टी मिलाउने कुरामा त म पार्टी मिलाएर जानुपर्छ भन्ने पक्षमा हिजो पनि थिएँ। विशेष महाधिवेशनको कुरा आउँदाखेरि पनि पार्टी मिलाएर जानुपर्छ भन्ने कुरामा म अन्तिमसम्म अडिएको मान्छे हुँ र अहिले पनि म पार्टी मिलाएर लैजानुपर्छ, दुइटै केन्द्रीय समितिलाई मर्जर गरौँ, अब विवाद नगरौँ, अब जे फर्चोट गर्छ महाधिवेशनमा जो जो लड्नु छ सभापतिमा, उपसभापतिमा, महामन्त्रीमा लड्नुहोस्, केन्द्रीय समितिमा लड्नुहुन्छ, लडेर महाधिवेशनले फैसला गर्छ, अब विवाद नगरौँ। अब तपाईँलाई चाहिँ के छ भने पार्टी धेरै कमजोर भयौँ हामी, अहिले चाहिँ के छ भने हाम्रो 89 सिटबाट अहिले झरेर तपाईँलाई चाहिँ हामी 38 सिटमा चाहिँ खुम्चिएका छौँ।
38।
अब विवाद गर्ने काम छैन। अब तपाईँलाई चाहिँ पार्टीलाई एकजुट बनाएर लैजाने महाधिवेशनले नेतृत्व चयन गर्छ। अब नीति पनि हामीले कम्प्लिटली चेन्ज गर्नुपर्छ। हामी
फेरि खुम्चिन पनि कसरी खुम्चिनु भयो भने यहाँहरू अब प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलको लायक नेता पनि बनाउन सक्ने अवस्थामा आउनु भएन।
हजुर
जित्न पनि रासोपाले जस्ता नेताहरू जिते, काङ्ग्रेसमा पनि त्योभन्दा बढी देखिएको छैन। के हो यो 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 चुनावलाई अब यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, यसपालिको निर्वाचनमा तपाईँलाई के देखियो भने फाटाफुट्ट छिटफुट रूपमा तपाईँलाई देखियो, अलिकति कर्णालीमा अलिकति बढी सिट हामीले जित्यौँ सुदूरपश्चिममा। अब अन्तत फाटाफुट्ट फाटाफुट्ट हामीले चुनाव जिते हो होइन, जितेको हो। अब तपाईँलाई के छ भनेदेखि अब जे जित्यौँ त्यसैलाई समेट्नु पर्यो। समेटेर तपाईँलाई चाहिँ के छ भनेदेखि संसदीय दलको नेता चयन गर्दा पनि सर्वसम्मतिले गरौँ, मिलाएर गरौँ होइन। त्यसपछि गएर तपाईँलाई चाहिँ हामी महाधिवेशनको तयारीमा, सबभन्दा ठुलो कुरो भनेको महाधिवेशनको तयारीमा लागौँ। अब नेतृत्व महाधिवेशनले तय गर्छ, नीतिमा कम्प्लिटली चेन्ज गरौँ। हिजो गिरिजाप्रसाद कोइरालाको 48 सालको सरकारले तपाईँलाई चाहिँ के छ भनेदेखि एउटा उदारवादी अर्थनीतिको बाटो लिएको थियो, त्यसको ठुलो आलोचना भयो, पार्टीभित्र पनि आलोचना भयो। भएपछि हामी फेरि फर्केर चाहिँ बिचमा आयौँ। बिचमा आएपछि अब त्यो बिचमा तपाईँलाई चाहिँ हामी बसेको अहिलेसम्म हामी बिचको बिचै अड्क्यौँ, हामी न दायाँ जान सक्यौँ न बायाँ जान सक्यौँ होइन। अब काङ्ग्रेसले स्पष्ट नीति लिनुपर्छ, उदारवादी अर्थनीतिको पक्षमा उभिनुपर्छ, सन्तुलित कूटनीति तपाईँलाई चाहिँ को बाटो रोज्नुपर्छ र सन्तुलित राजनीति तपाईँलाई चाहिँ के छ भने आफ्नो पार्टीभित्र अन्तर पार्टीभित्र पनि तपाईँलाई चाहिँ सन्तुलित राजनीति र अन्य पार्टीहरूसँगको सम्बन्धमा पनि सन्तुलित राजनीतिलाई बोकेर काङ्ग्रेस एउटा मध्यममार्गी पार्टी हो र यो मध्यममार्गी बाटोबाट काङ्ग्रेस अगाडि बढ्नुपर्छ र त्यसले फेरि रिभाइभ गरेर काङ्ग्रेसलाई अर्को निर्वाचनमा बहुमत दिलाउन सक्ने अवस्थामा पुर्याउन सक्छ।
जब विशेष महाधिवेशनले निर्वाचन आयोगबाट मान्यता पायो, त्यो समूहका नेताहरूमा अलिकति अहङ्कार बढ्या हो कि जस्तो हामीले महसुस गऱ्यौँ, यहाँले गर्नुभयो होला। अब यस्तो अवस्थामा बराबर विन विनको अवस्थामा मिलेर जाने तत्काल सम्भावना देख्नु भएको छ त?
अन्त गर्नै पर्छ, हामीसँग विकल्पै छैन।
के अरू पार्टीबाट गरेर
अब काङ्ग्रेस जस्तो पार्टी तपाईँलाई चाहिँ 38 सिटमा खुम्चिएको छ होइन, तपाईँलाई चाहिँ के छ भने हामीले 20 लाख मत ल्याउन सकेनौँ समानुपातिकमा भनेपछि हाम्रो अवस्था खुम्चिएकै हो र यसलाई फेरि फुकाएर तपाईँलाई चाहिँ के छ भनेदेखि बहुमतको अवस्थासम्म पुर्याउनको लागि उदार छाती, उदार चित्त, उदार दिल लिएर हामी अगाडि जान सकेनौँ भनेदेखि तपाईँलाई चाहिँ के छ भने हामी कहीँ पनि पुग्दैनौँ, हामी झन् अर्को वर्ष झन् खुम्चिन्छौँ। तपाईँलाई गिरिजाप्रसाद कोइरालाले 64 सालको निर्वाचनभन्दा अगाडि शेरबहादुर देउवाको पार्टी त अलग थियो नि, तपाईँलाई चाहिँ प्रजातन्त्रिक काङ्ग्रेस थियो नि त, त्यसलाई उदारतापूर्ण ढङ्गले चाहिँ उहाँले सम्मानजनक ढङ्गले चाहिँ के छ भनेदेखि उहाँले पार्टी मिलाउनु हो होइन, किनभने उहाँको पार्टी त साह्रै सानो आकारमा खुम्चिसकेको थियो।
उदाहरण ल्याएर
उहाँको पार्टी त आन्दोलनमा पनि सहभागी हुन पाऊँ भनेर गिरिजाप्रसाद कोइरालासँग बिन्ती पत्र हालेर तपाईँलाई चाहिँ आन्दोलनमा सहभागी भएको भनेपछि त्यो अवस्थामा पुगेको पार्टीलाई पनि उहाँले सम्मानजनक ढङ्गले चाहिँ पार्टीभित्र समावेश गरेर चाहिँ वरिष्ठ नेता शेरबहादुर देउवालाई बनाएर तपाईँलाई चाहिँ के छ भने उहाँले सम्मानजनक हैसियत दिएर चाहिँ ल्याउनु भयो भने त्यो त गर्नु पर्यो नि, त्यो उदार चित्त उदार छाती त देखाउनु पर्यो नि।
गर्नु पर्यो। किनभने अब त डर पनि छैन। गगन थापा पनि एक हिसाबमा त अब भित्ते प्रधानमन्त्री मात्र बने होइन, प्रचारको प्रधानमन्त्री मात्र बने। अब त्यहाँ लिनु त केही पनि छैन। सभापतिबाट राजीनामा दिन्छु भनेर मिडिया ट्रायल पनि गरिरहेका छन् कि आखिर, भनेपछि मिल्न त गाह्रो छ जस्तो मलाई पनि लाग्दैन।
होइन। अब अहिले सभापतिबाट राजीनामा गरेर पनि के अर्थ छैन। हेर्नु, सभापतिबाट राजीनामा गरेर एकजना कसैलाई कार्यवाहक बनाएर पनि काङ्ग्रेसभित्र अहिले तात्विक भिन्नता केही पनि आउनेवाला छैन होइन। गगनजी जेसुकै भए पनि तपाईँलाई त्यो टिममा गगनजीकै फेस बिक्ने हो। हेर्नुहोस्, जेसुकै भए पनि त्यो कुरालाई स्वीकार गर्नुपर्छ। र त्यसले गर्दा अहिले गगनजीलाई हटाएर अर्थात् गगनजी हटेर अर्को मान्छेलाई त्यहाँ कार्यवाहक बनाउँदैमा काङ्ग्रेस चाहिँ अब सुध्रिहाल्छ, कन्डिसन राम्रो भइहाल्छ भन्ने कुरा होइन। अब उहाँले उदार छाती उदार चित्त लिएर सबै नेताहरूसँग पनि कुरा गर्नु पर्यो र पार्टीलाई एक ढिक्का बनाएर महाधिवेशनमा लैजानु।
भएको छ यहाँहरूको कुरा भइरहेछ।
मेरो कुरा भएको छैन। मेरो निर्वाचनपछि मेरो उहाँसँग कुनै संवाद छैन। मैले कन्ट्याक्ट गर्ने कोसिस गरिरहेको छु, उहाँसँग सम्पर्क भइरहेको छैन।
जुन त्यो देउबा खेमा भन्छौँ हामी, देउबा पक्ष भन्छौँ, त्यसका यहाँ जस्तो बलिया नेताहरूलाई नै दूरीमा राखेपछि त झन् मिलन कसरी हुन्छ त?
होइन, गर्नु होला उहाँलाई पनि। अब चुनावमा थकान पनि धेरै भयो
थकान होला, पिर होला, होइन, हारेको तनाव होला।
होला, अब त्यो टेन्सन पनि होला, तनाव पनि होला, त्यसले गर्दाखेरि होला एक दुई दिनमा भेट्नु पनि होला होइन।
3-4वटा चुनाव लगातार जिते मान्छे होइन, सभापतिमा जिते मान्छे फ्याट्ट भुइँमा आउँदा त तनाव हुन्छ,
होइन, अब होइन, अब भेट्नु होला, कुरा गर्नु होला, कुरा नगर्ने भन्ने कुरा छैन, कुरा गर्नुहुन्छ, पक्कै पनि कुरा गर्नुहुन्छ। र उहाँलाई चाहिँ मैले दिने सल्लाह पनि यही हुन्छ र तपाईँ यो बाटोबाट जानुहोस्। अब अन्तर्कलह द्वन्द्व बढाएर कसैलाई गाली गरेर लान्छना लगाएर आरोपित गरेर फाइदा छैन, केही हुनेवाला छैन।
के हुनेवाला छैन।
अब तपाईँ भनेको सभापति भन्नुभयो, सभापतिले संरक्षक राखेर अभिभावकत्व स्वीकार गरेर के छ भनेदेखि तपाईँले शेरबहादुर देउपालाई पनि सम्मानपूर्वक र चाहिँ अन्य नेताहरूलाई पनि सम्मानपूर्वक होइन सम्मान दिएर तपाईँले चाहिँ अगाडि बढ्नुहोस्।
शेरबहादुर देउवालाई संरक्षक राखेर अभिभावक दिनु पर्यो नि त त्यो त
तपाईँ युवा मान्छे, युवा नि 50 वर्षको हाराहारीको मान्छे, अहिले पनि तपाईँको भविष्य छ, 5 वर्षपछि पनि 55 वर्षको हुनुहुन्छ। तपाईँलाई चाहिँ के छ भने प्रधानमन्त्री हुनलाई समय छ अहिले पनि। उहाँले पार्टीलाई चाहिँ सङ्गठित गरेर लान सक्नुभयो भन्दाखेरि
छ।
उहाँसँग पर्याप्त उमेर छ, समय छ।
अब अर्को एउटा कुरा गरौँ। यहाँहरूले त विशेष गरेर यहाँहरू भनौँ जेनजी आन्दोलन भन्नु, क्रान्ति भन्नु, विध्वंस भन्नु र त्यसका अवतरणका जुन घटनाहरू भए प्रतिनिधि सभा विघटनदेखि लिएर सबै यहाँहरूले अस्वीकार गर्नुभएको छ। अदालतमा मुद्दा हालिरहनु भएको छ प्रतिनिधि सभा पुनर्स्थापनाको लागि। अदालतले यहाँहरूलाई बेमान गरेन,
यो सरकारको गठन पनि असंवैधानिक छ र यो संसदको विघटन पनि असंवैधानिक छ भनेर हामीले यो कुरा बारम्बार भन्यौँ र यो कुराको हामीले मुद्दा पनि अदालतमा मुद्दा पनि हाल्यौँ। तर काङ्ग्रेसभित्रै पनि यसको लागि आम सहमति बन्न सकेन, यो दुःखको कुरा। एमालेभित्र आम सहमति भयो, काङ्ग्रेसभित्र भएन। अन्य पार्टीहरूले त स्वीकार्दै स्वीकारेनन् होइन। एमाले र काङ्ग्रेसको बहुमत पक्ष बाहेक तपाईँलाई अरूले त स्वीकार्दै स्वीकारेनन्। अब तर यो सरकारको गठन पनि असंवैधानिक थियो र यो संसदको विघटन पनि असंवैधानिक थियो एकातिर भने अर्कोतर्फ अहिले तात्काल इलेक्सनमा जानु पनि हुँदैन थियो। यो तात्काल इलेक्सनमालाई हामीले रोकेर केही समय पछाडि हामीले आफ्ना कुराहरू कम्तीमा चाहिँ के भएको थियो
केही सुधार गरेर।
भन्ने कुरा जनतालाई बुझाएर त्यसपछि संविधानमा केही संशोधनहरू गरेर तपाईँलाई चाहिँ के छ भनेदेखि जेनजी मुभमेन्टका मागहरूलाई पनि केही सम्बोधन गरेर अनि निर्वाचनमा जान गएको भएदेखि परिणाम अर्कै आउन सक्थ्यो। तर हामीलाई लाग्यो कि हामी गएपछि त भत्त हामी इलेक्सन जितिहाल्छौँ भन्ने जस्तो गरी हामी हतारियौँ चुनावमा जानको लागि।
अहिले आएको लहर हेर्दा त रासपाको जुन लहर आयो उहाँहरू नै हतारिनु भएको थियो भन्ने हामीले बुझ्यौँ।
होइन, रासोपा त हतारिनु स्वाभाविकै थियो होला, तर सँगसँगै हाम्रा साथीहरू पनि हतारिनु भयो होइन। हाम्रा साथीहरू पनि निर्वाचन नेतृत्व परिवर्तन भइसकेपछि चाहिँ हामीलाई मतदाताले चाहिँ स्वीकार्छन् भन्ने
नेतृत्व परिवर्तन गरेपछि हुन्छ, बहुमत ल्याइन्छ भन्ने,
चाहिँ के छ भने हाम्रै साथीहरूलाई पनि त्यो लाग्यो
100 सिट नगाउँछु भनेर त धेरै पटक भने
होइन, लाग्यो। तर यो चुनावको एक दुईवटा रमाइला पाटाहरू पनि छन्, तपाईँलाई म भन्छु।
भन्नु त।
तपाईँलाई राम्रा नराम्रा पक्ष त दुइटै कुराहरू हुन्छन् हरेक कुराको। राम्रो पक्ष भनेको कम्युनिस्ट मत स्वाट्टै घट्यो, 60%को हाराहारीको मत अहिले 22%मा झरेको छ।
घट्यो,
एउटा राम्रो पक्ष मुलुकको लागि। दोस्रो कुरा भनेको क्याडर बेस्ड पार्टीहरू कमजोर भए र चाहिँ के छ भनेदेखि तपाईँलाई चाहिँ मास बेस्ड पार्टी नै, रासोपा त मास बेस्ड पार्टी हुनु, उसको त क्याडर छैन नि।
सकिए क्षेत्रीय पार्टीहरू
हाम्रो पो टोल टोलमा सङ्गठन छ, गाउँ वार्डमा सङ्गठन छ, तर हाम्रो टोलको सङ्गठन, गाउँको सङ्गठन, वार्डको सङ्गठन हाम्रो 10 तह छ काङ्ग्रेसभित्र, काम गरेन नि।
गरेन।
उनीहरूको सङ्गठनको सङ्गठनै थिएन
अब जस्तो कतिपय अवस्थामा नकारात्मक कुरा पनि भयो नि त, मधेसको पहिचान बोकेर हिँडे मधेस पार्टी दलहरू बढाएर
है। अहिले चाहिँ तपाईँलाई मेरो एउटा वार्डको कुरा गर्छु, जहाँ उसको वडा कमिटी पनि थिएन, तपाईँलाई 1600 मत आयो। काङ्ग्रेसको टोल समितिसम्म त्यो 250 मत आयो होइन।
यसलाई बेमौसमी झरीको रूपमा मात्र लिन सकिन्छ कि सकिँदैन?
भनेपछि होइन, त्यसरी नभनौँ, यसलाई के भने नि, डेमोक्रेसीमा पार्टीहरू भनेको मास पार्टी नै हुन्। डेमोक्रेसी क्याडर बेस हुँदैन। क्याडर बेस भनेको कम्युनिस्ट पार्टीमा हुन्छ, कम्युनिस्टहरू हुन्, उनीहरूको कम्युनिस्टहरूको क्याडर बेस हुन्छ। तर हाम्रो त्यस्तो हुन्न। डेमोक्रेसी भनेको मास बेस्ड हो। मैले यो सुरुदेखि नै भन्दै आएको कुरा हो। हामी क्याडर बेसमा गयौँ, तर पब्लिकले सधैँ क्याडर बेस्डलाई स्वीकार त रहेनछ।
रहेन।
यसपालिको दुईवटा राम्रो पक्ष मैले हेरेको, एउटा भनेको कम्युनिस्ट मत स्वाट्टै घट्यो, कम्युनिस्टप्रतिको आकर्षण चाहिँ कमजोर भयो
त्यो कम्युनिस्टको आकर्षण घट्या हो कि त्यो कम्युनिस्टलाई जसले सञ्चालन गरिरहेछन् शीर्ष नेताहरू छन् केपी ओली, प्रचण्डहरू जस्ता, उनीहरूका कारण घट्या हो?
होइन, कम्युनिस्ट मत नै घट्यो। जस्तो अहिले काङ्ग्रेसको लागि अर्को चुनौती पनि थपिएको छ। हिजो काङ्ग्रेस डेमोक्रेटिक पार्टीको रूपमा एउटा मात्रै पार्टी थियो, अब रासोपा आयो, बलियो दलको रूपमा चाहिँ रासोपा आयो होइन।
आयो
काङ्ग्रेसभन्दा धेरै गुणा बलियो भएर रासोपा आयो।
इतिहासमै नगरे काम गर्यो।
अब काङ्ग्रेसको लागि चुनौती थपियो, तपाईँलाई चाहिँ के छ भनेदेखि डेमोक्रेटिक विकल्प तयार भयो।
38
कम्युनिस्टहरूको चाहिँ तपाईँलाई के छ भने कम्युनिस्टहरूको मत स्वाट्टै तल झर्नुको अर्थ कम्युनिस्ट विचारप्रति मान्छेको धारणा बदलियो
त्यो यहाँहरूको लागि राम्रो होला, सबैको लागि त नराम्रो नै हुनसक्छ नि।
होइन। आम जनताकै लागि राम्रो, मुलुकको लागि पनि राम्रो, मुलुकको लागि पनि राम्रो
भने कम्युनिस्ट सकिनु राम्रो कि रासोपाको उदय हुनु राम्रो?
होइन। कम्युनिस्टहरू कमजोर हुनु भनेको मुलुकको अर्थतन्त्रलाई उदारवादी बाटोमा लैजानको लागि सजिलो हुन्छ। मलाई जहाँसम्म लाग्छ रासोपाले पनि उदार अर्थतन्त्रकै बाटोलाई रोज्छ,
हिजो कम्युनिस्ट भन्नु अब त्यो यो देशको सत्तामा रहेका त एमाले, माओवादी भनौँ, तत्कालीन माओवादी, अहिले नेकपा, यिनीहरूले त काङ्ग्रेसले जे नीति ल्याएको थियो त्यही नीति लिएर अगाडि बढेको नि।
त्यही नीति लिएरै अगाडि बढेका हुन्। तैपनि तपाईँलाई चाहिँ यसमा अझै धेरै परिमार्जन आवश्यक छ, धेरै पोलिसीहरूमा चेन्ज आवश्यक छ। हामीले अहिले पनि हामीलाई के लाग्छ भनेदेखि हरेक चिज सरकारी हुनुपर्छ भन्ने लाग्छ। अहिले इन्टरनेसनल उसमा चाहिँ डेमोक्रेटिक मुलुकहरूमा के हुन थाल्यो भनेदेखि हरेक कुरा चाहिँ अब चाहिँ के छ भने आउटसोर्सिङ गर, आउटसोर्सिङ गर, आउटसोर्सिङ गर होइन। अब सरकारी काम पनि आउटसोर्सिङ गर भन्ने बाटोमा गइसक्यो। अब हामी चाहिँ के छ भनेदेखि होइन सरकारले गर्नुपर्छ, होइन सरकारले गर्नुपर्छ, यो पनि सरकारले गर्नुपर्छ, त्यो पनि सरकारले गर्नुपर्छ, त्यो पनि सरकारले गर्नुपर्छ।
सरकारले
अब त सुरक्षाको कामहरू बाहेक, सुरक्षाको काम र अति संवेदनशील कामहरू बाहेक सबै आउटसोर्सिङ गर्ने चलन आइसक्यो होइन।
आइसक्यो नि। अब विदेशमा जेलदेखि विमानस्थलसम्म प्राइभेट कम्पनीले चलाउँछ,
होइन, प्राइभेटाइजेसन गर्ने चाहिँ तपाईँलाई चाहिँ त्यो सिस्टम आइसक्यो। तर हामी चाहिँ सबै कुरा सरकारी हुनुपर्छ भन्ने जुन मानसिकता चाहिँ यो कम्युनिस्ट मानसिकता हो र यो मानसिकतामा चाहिँ स्वाट्टै गिरावट जुन ढङ्गले 3 गुणाले जुन गिरावट आएको छ त्यो एउटा राम्रो पक्ष हो।
त्यसले बिगारे त
अर्को कुरा भनेको तपाईँलाई चाहिँ राम्रो पक्ष मैले भनिहालेँ कि मास बेस्ड पार्टी हुन्छ डेमोक्रेसीमा, बिना क्याडरको चुनाव जित्न सकिन्छ भन्ने कुरा यसपालि रासोपाले प्रमाणित गर्यो। त्यो दोस्रो पक्ष राम्रो कुरा हो। र काङ्ग्रेसको लागि चुनौती अब डेमोक्रेटिक विकल्प तयार भयो, काङ्ग्रेसको लागि ठुलो चुनौती तपाईँलाई होइन, ठुलो चुनौती काङ्ग्रेसको लागि चाहिँ आएको छ।
सच्चिनुपर्ने अवस्था देखा भयो।
अब तपाईँलाई चाहिँ यिनै चुनावले दिएको सन्देशहरू हुन् यिनीहरू।
सबभन्दा बढी त अब जनतालाई झुक्काएर, लुटेर, बिचौलियाहरूलाई प्रभावमा पारेर देश चलाउन चाहिँ सकिँदैन रहेछ भन्ने एउटा मान्यता पनि त स्थापित भयो होला नि त।
होइन, अब यो कस्तो छ तपाईँलाई भन्दाखेरि नि, साउथ एसियाको एउटा ठुलो समस्या हो यो। कुनै पनि एउटा कन्टिनेन्टमा एउटा खालको कल्चर हुँदो रहेछ, संस्कृति हुँदो रहेछ। तपाईँलाई साउथ एसियामा भ्रष्टाचार, अनियमितता, तपाईँलाई नातावाद, कृपावाद, होइन, यी सब कुराहरू भनेको साउथ एसियाको एक प्रकारको कल्चर हो। मैले यसलाई चाहिँ अलिकति ग्लोबलाइज पनि गर्छु। हाम्रो साउथ एसियामै, त्यो इन्डियामा, त्यो होइन, त्यही बङ्गलादेश हेर्नुहोस्, भारत हेर्नुहोस्, तपाईँलाई चाहिँ के छ भन्दाखेरि पाकिस्तान हेर्नुहोस्, तपाईँलाई चाहिँ के छ भन्दाखेरि त्यो हुँदो रहेछ।
अब त्यो बङ्गलादेशमा हेर्नु न अहिलेको इलेक्सनमा
भन्दाखेरि अब हामीले त्यहाँबाट भिन्न हुनु पर्यो। हाम्रो मुलुक चाहिँ के देखियो भन्दाखेरि अब हामीले साउथ एसियाका अन्य मुलुकहरूभन्दा पनि भिन्न भएर हामीले चाहिँ के छ भन्दाखेरि आफूलाई करेक्सन गरेर अब हाम्रो मुलुकको जनताको चेतनाको स्तर र जनताको चाहना भनेको चाहिँ युरोपियन मुलुकहरूसँगको तुलना हुन थाल्यो। हेर्नुहोस् है त, मान्छेले युरोपियन मुलुकहरूसँग आफूलाई तुलना गर्न सुरु गर्यो नेपाली जनताले। यी अब मैले साउथ एसियासँग तुलना गर्छु भनेर पाइएन सुख, होइन होइन।
पाइएन नि, यो सोसल मिडियाको प्रभावै त्यही भयो।
अब त्यो त सोसल मिडियाले गर्दाखेरि तपाईँलाई चाहिँ के छ भन्दाखेरि युरोपियन मुलुकसँग, अमेरिकासँग, जापानसँग, कोरियासँग मान्छेले चाहिँ तुलना गर्न सुरु गर्यो। त्यसले गर्दाखेरि अब हामीले पनि हाम्रो स्ट्यान्डर्ड चाहिँ त्यहाँ त्यो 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 लेभलमा पुर्याउनु पर्ने भयो, होइन।
इकोनोमी बढाउनु पर्यो।
इकोनोमी बढाउनु पर्ने, तपाईँलाई चाहिँ हाम्रा कतिपय कुराहरू जस्तो भ्रष्टाचारका कुराहरू, अनियमितताका कुराहरूदेखि लिएर सारा कुराहरूलाई हामीले चेन्ज गर्नुपर्ने छ। अब यो दायित्व सबैले राजसभाको हातमा आयो। जनताको ठुलो मत त प्राप्त गर्यो राजसभाले, तर सँगसँगै अपेक्षा पनि धेरै बढायो। यो अपेक्षालाई तपाईँलाई मिट गर्नु भनेको चान्चुन कुरा छैन, अपेक्षा पनि बढायो।
तर यो साउथ एसियाकै यहाँले कुरा गर्नुभयो भएर साउथ एसियामा जति पनि वैकल्पिक शक्तिका रूपमा उदाए, हामीले भारत पाकिस्तानका उदाहरण लिन सक्छौँ, उनीहरू टिक्न सकेनन् राजनीतिमा। त्यही रोग नेपालमा पनि आउला भन्ने डर छ कि छैन?
होइन, तपाईँलाई मैले भनिहालेँ, ठुलो जनताले जति अभिमत बढ्ता दिन्छन्, आकाङ्क्षा पनि तपाईँलाई चाहिँ धेरै राखेका हुन्छ, होइन, चुनौती पनि त्यति नै थपिन्छ।
चुनौती पनि थपिन्छ
अब तपाईँलाई चाहिँ के छ भने अब त्यो आकाङ्क्षालाई मिट गर्न सक्नु पऱ्यो नि, त्यसलाई भेट्न सक्नु पऱ्यो नि त, होइन।
है, गरेका बाचाहरू पुरा गर्न सक्नु
अब त्यो आकाङ्क्षालाई नभेट्ने बित्तिकै त मान्छे फेरि फ्रस्ट्रेट भइहाल्छ नि, 5 वर्षमा फेरि फ्रस्ट्रेट हुन्छ,
हिजोका दलहरूले जसरी गरेका थिए काम त्यसरी गऱ्यो भने त सकियो नि।
होइन होइन, फ्रस्ट्रेट हुन्छ मान्छे।
त्यो त हो,
तपाईँले अब राजस्व बढाउनु पर्ने दायित्व छ, यो तपाईँलाई चाहिँ के छ भनेदेखि पर क्यापिटा बढाउनु पर्ने तपाईँको चाहिँ होइन दायित्व छ, उठाउनु पर्ने छ।
खस्केको इकोनोमीलाई उठाउनु पर्ने छ,
तपाईँले चाहिँ के छ भने निर्यात बढाउनु पर्ने, आयात घटाउनु पर्ने तपाईँलाई चाहिँ अवस्था छ, होइन। रोजगारीको अवसर सिर्जना गर्नुपर्ने तपाईँलाई चाहिँ के छ भनेदेखि त्यो प्रेसर छ, होइन।
युवाहरू निर्यात गर्न छोड्नुपर्ने त
अब तपाईँले भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ, सबै आम मान्छेको मानसिकता भनेको एक प्रकारले भ्रष्टीकरणतर्फ उन्मुख छ र त्यसलाई चाहिँ हामीले चाहिँ के छ भने करेक्सन गर्नुपर्ने छ। धेरै कामहरू छन् नि, यो सजिलो जिम्मेवारी छैन यो।
छन् नि। अब यो श्रम मन्त्रालयलाई कहिलेसम्म युवा निर्यात मन्त्रालय बनाएर राखिरहने, त्यहाँ पनि त काम गर्नु छ नि,
होइन, भनेपछि सजिलो काम छैन। जनताले जति मत दिन्छन् अपेक्षा पनि त्यति नै बढी राख्छन्,
राख्छन्। त्यो त त्यही राखेर गरे हो, त्यो चुनौती बढ्यो।
होइन। त्यो अपेक्षा पुरा नहुने बित्तिकै भोलि चाहिँ के छ भने जनता फ्रस्ट्रेट हुन्छ तुरुन्तै।
अब त यी सबै अपेक्षासँगै राजनीतिक स्थिरताको अपेक्षा झन् ठुलो राखेका छन्। तर हामीले 48 सालको आम निर्वाचनदेखि हेऱ्यौँ भने बहुमत ल्याउँदा नि काङ्ग्रेसले नै यो दुर्भाग्य बेहोरेको छ होइन, तर आफ्नै पार्टीले पनि टिक्न दिँदैनन्, प्रतिपक्षले टिक्न दिँदैनन्।
दुईचोटि बहुमत ल्याएकै हो,
त्यो चिज दोहोरियो भने त यो देशको लागि अझ दुर्भाग्य हुन्छ होला नि त।
त्यही त हामीले पनि दुईचोटि बहुमत ल्याएको 48 र 56मा, होइन, हामीले टिकाउन सकेनौँ, होइन।
हो नि, ल्या हो नि त, टिक्न त पुरा समय टिक्न दिएन।
कम्युनिस्टहरूले पनि 74मा बहुमत ल्याएकै हो, टिकाउन सकेनन्। भनेपछि आफ्नै पार्टीभित्रका अन्तर्द्वन्द्वहरूले टिकेनन्। भनेपछि अब भोलि त्यस्तो नहोस्, हामी चाहन्छौँ त्यस्तो नहोस्, 5 वर्ष यो सरकार चलोस्, होइन
यहाँलाई लाग्छ राजसभाभित्र त्यो अन्तर्द्वन्द्व आउँदैन जस्तो लाग्छ?
होइन, आउन सक्छ, त्यो आउने सम्भावना पर्याप्त छ, तर नआओस्, हामी चाहन्छौँ त्यो नआओस्, 5 वर्ष स्थिर सरकार चलोस्, तपाईँलाई चाहिँ त्यसले मुलुकले एउटा गति लियोस्, एउटा बाटो पक्रियोस् भन्ने हामी चाहन्छौँ।
अब यहाँले सर्वोच्चमा दायर गर्नुभएको मुद्दा, प्रतिनिधि सभा पुनर्स्थापनाका मुद्दा, अब त्यो सक्यो कि त्यो अझ बाँकी छ?
होइन, सर्वोच्च अदालतले यो कुरामा तपाईँलाई चाहिँ के छ भने राम्रो काम गरेन। उसले ठिक छ, प्रतिनिधि सभा पुनर्स्थापना आवश्यक छैन, उचित छैन, यो संवैधानिक कदम नै हो, अर्थात् चाहिँ परिस्थितिको बाध्यता थियो भनेर पनि व्याख्या गर्न सक्थ्यो होला। केही न केही त भन्नु पर्थ्यो नि। जब रिट 18वटा रिट परेका छन्, 18वटा रिटमा दुईटा प्रमुख दलहरूले रिट हालेका छन्, केही पनि नबोलिकन बसेन, आफ्नो जिम्मेवारी र दायित्व पुरा गरेन।
मर्यादामा बसेन,
संविधानका विषयमा कुनै पनि किसिमको समस्या उत्पन्न भएमा यसको अन्तिम व्याख्या त सर्वोच्च अदालत हुनेछ भनेर जुन संविधानमा लेखिएको छ र त्यो दायित्वबाट विमुख भयो। अब
न्यायालय नै यत्रो ठुलो दायित्वबाट विमुख हुँदाखेरि
विमुख भयो र यो कुरामा त भोलि इतिहासमा पनि यो कुरा लेखिन्छ, न्यायालयले यस्तो गर्न मिल्दैन, जे फैसला दिए पनि दिनु पर्यो नि त।
न्यायालयसँगै आँट नभए क्या फैसला गर्न?
अब त्यो त अब उहाँहरूले जान्नुहोस्। तर कुरा चाहिँ के हो भनेदेखि यो राम्रो कुरा यो राम्रो कुरा होइन।
यहाँले बुझिन्छ नि।
उहाँहरूले जे फैसला दिए पनि दिनु पर्थ्यो। हामीले फैसलाको विषयमा टिप्पणी गरिरहेका छैनौँ। हामी के छ भने उहाँहरूले फैसला त दिनु पर्यो नि,
भोलि यहाँहरूको पक्षमा फैसला आयो, पुनर्स्थापनाको पक्षमा फैसला आयो, अदालतले गर्यो भने त्यो कुरालाई कसरी अगाडि बढाउने त?
होइन? अब त आउने सम्भावनै रहेन। अब त नयाँ फ्रेस म्यान्डेट आइसक्यो, अब निर्वाचन भएर नयाँ म्यान्डेट आइसक्यो, नयाँ संसद आइसक्यो, अब त्यसको औचित्य नै समाप्त भयो।
यत्रो जनमत होइन
तर निर्वाचन अघि नै यसको चाहिँ के छ भनेदेखि निर्गोल हुनुपर्थ्यो, सर्वोच्च अदालत आफ्नो दायित्वबाट पन्छ्यो।
निर्केल हुनुपर्ने। यो चुनावको पछाडि पनि विदेशी षड्यन्त्रहरूका कुरा छन्।
तपाईँलाई यस्ता गरिब मुलुकहरूमा, साना मुलुकहरूमा अन्तर्राष्ट्रिय खेल त हुन्छ, हिजो पनि भएको हो, आज पनि भइरहेको छ। तपाईँलाई यस्ता गरिब मुलुकहरूमा, साना मुलुकहरूमा अन्तर्राष्ट्रिय प्रभाव, प्रभुत्व र अन्तर्राष्ट्रिय षड्यन्त्रहरू त भइरहेका हुन्छन्।
जो खान नपाउने त्यही हेपिने है।
अब त्यो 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 त हुन्छ नै।
संसार अचम्मको छ।
अब तपाईँलाई कतिपय अवस्थामा त अब गरिब मुलुकहरूको, साना मुलुकहरूको सोभरेन्टी नै कति छ भन्ने कुरा पनि होइन। जस्तो भेनेजुएलाको राष्ट्रपतिलाई नै उठाएर सुतिया ठाउँबाट उठाएर लगिदियो होइन,
त्यो कागजमा मात्र लेखेर नहुने रहेछ होइन।
होइन। अब त्यो भनेपछि अब यस्ता यस्ता कुराहरू छन् संसारभरि भए
संसारमा कुनै एउटा सन्का व्यक्ति महाशक्ति राष्ट्रमा आयो भने सारा सकाउन सक्दो रहेछन् भन्ने हामीले देख्यौँ।
होइन। अब त्यो हुनसक्छ। त्यसले गर्दाखेरि यो गरिब मुलुकहरू, साना मुलुकहरूप्रति को तपाईँलाई चाहिँ यो जोखिम त सधैँ बनिरहन्छ।
अनि अब मैले यहाँलाई सोध्न चाहेँ, यहाँलाई भदौ 23 र 24 गतेको जुन घटना भयो त्यसका प्रतिवेदनहरू पनि बन्यो, सार्वजनिक भएको छैन। के लाग्छ यहाँलाई त्यो घटना चाहिँ कसरी घट्या होला जस्तो लाग्छ?
होइन, यस्तो भयो कुरा के छ भने पहिला हेलचेक्राइँ भयो। हेर्नुहोस्, हेलचेक्राइँ के भयो भन्दाखेरि राज्यबाटै हेलचेक्राइँ भयो, पुलिसबाटै हेलचेक्राइँ भयो।
राज्यबाट हो,
उनीहरूले शान्तिपूर्ण गर्छु भने यो शान्तिपूर्ण हुन्छ भन्ने कुरामा अब विद्यार्थीहरूले गर्ने अथवा जेनजीहरूले गर्ने शान्तिपूर्ण नै हुन्छ भन्ने कुराको हिसाबले त्यो ढङ्गको तयारी भएन। यहाँभित्र घुसपैठ हुनसक्छ, यहाँभित्र चाहिँ केही वितण्डाहरू हुनसक्छन् भन्ने कुराको तयारी राज्यले गरेन। त्यो गरेन भन्ने कुराको प्रमाण त्यो दिन त्यत्रो होइन, त्यो घटना के अरे त्यत्रो मुभमेन्ट भइरहेको छ।
हलुकासँग लिने
गृहमन्त्री, गृह सचिव, आइजिपी तपाईँलाई चाहिँ के छ भने राज्य व्यवस्था समितिको बैठकमा हुनुहुन्छ उहाँहरू। अब त्यो बढ्दै गएर तपाईँलाई चाहिँ के छ भनेदेखि त्यो ब्यारिकेड राखेको, बानेश्वरमा राखेको ब्यारिकेड पनि असाध्यै कमजोर होइन।
भत्कायो।
अब त्यो कमजोरै किसिमले थोरै पुलिसहरू राखेर गरियो, किनभने त्यो ढङ्गले अगाडि बढेर संसद भवनै छिर्छन् भन्ने कुराको त्यो कुराको अनुमान नेपालको सुरक्षा निकायले गरेन, मेरो बुझाइमा है गरेन। संसद भवनभित्र छिरिसकेपछि त्यसपछि त त्यहाँ त एसटिएफ हुन्छ, स्पेसल टास्क फोर्स हुन्छ। तपाईँलाई चाहिँ त्यो संसदको सुरक्षाको लागि एसपीको कमान्डमा तपाईँलाई चाहिँ के छ भने स्पेसल टास्क फोर्स नै हुन्छ, त्यसले गोली चलायो। अब त्यहाँभित्र अनाधिकृत मान्छेहरू हुल बाँधेर पसेपछि त सांसदहरू पस्दाखेरि त कार्ड चेक गरेर
तर रोक्नको लागि त गोली चलाउने आफ्नो एउटा पक्ष होला, तर रोक्ने अरू उपायहरू हुन्छन्। हवाई फायर गर्ने एउटा उपाय हुन्छ, तिघ्रा मुनि घुँडा मुनि गोली हान्ने हुन्छ नि त।
त्यो पनि गरेको छ, हवाई फायर पनि गरेको छ, रबर गोलीहरू पनि चलाएको छ, चलाएको छ। होइन, त्यो यस्तो मलाई जहाँसम्म लाग्छ है, अब मैले त्यसको विषयमा त्यस्तो गहिरो अनुसन्धान त गरेको छैन। जस्तो त्यो माथि वालमा चढ्यो नि, वालमा चढेको बेलामा मान्छेको टाउकोमा गोली लागेको, अन्त यस्तै यस्तै के कुराहरू भए होइन। तर त्यो गोली चाहिँ मैले जति थाहा पाएको छु त्यो अनुसार चाहिँ एसटिएफले चलायो।
बाहिरको पुलिसले भन्दा पनि त्यहीँभित्रको सेक्युरिटीको लागि बसेको उनीहरूसँग घातक हतियारहरू पनि हुन्छ त्यसको सुरक्षाको लागि, जस्तो राष्ट्रपति भवनको सुरक्षाको लागि, प्रधानमन्त्री भवनको सुरक्षाको लागि, संसद भवन सुरक्षाको लागि, सिंहदरबार सुरक्षाको लागि चाहिँ के छ भन्दाखेरि
अनि त्यही काम भोलिपल्ट 24 गते किन भएन त? सिंहदरबार जोगाउन, संसद जोगाउन, यहाँका पार्टीका सभापति तत्कालीन सभापति घर जोगाउन
अब त्यो विषयमा त्यो प्रश्न मलाई नसोध्नुहोस्। त्यो विषयमा सुरक्षा निकायले भोलिपल्ट अब सुरक्षा सम्पूर्ण सुरक्षा संयन्त्रले हात उठाइदियो, सकियो कुरा।
भने त्यहाँ कसै न कसैले हात उठायो त भने हुनसक्छ।
अब त्यो चाहिँ अब के हो थाहा छैन, अब थाहा नभएको कुरा होइन।
लाग्छ कि लाग्दैन मनमा कहिले कहिले?
अब त्यो केही भएको हुनसक्छ, तर प्रमाण पुष्टि हुने प्रमाण छैन, प्रमाण नभइकन केही बोल्नु उचित हुँदैन। तर केही न केही भएको हुनसक्छ। तर भोलिपल्ट अब हात उठाइदियो, सम्पूर्ण सुरक्षा संयन्त्रले हात उठाइदिएपछि त तपाईँलाई को जीवित रहन सक्छ?
अलिकति अब सन्दर्भ बदलौँ। विगतमा यहाँले कतिपय यो देशको अर्थतन्त्र उकास्न प्रस्ताव ल्याउनु भयो संसदमा पनि, तर त्यसलाई मान्छेले सही रूपमा लिए, गलत रूपमा लिए। जस्तै नेपालमा यौन व्यवसायलाई दिउँ महत्त्व, सेक्स टुरिज्मलाई बढावा दिउँ, अर्थतन्त्र बढ्छ, यो धार्मिक पर्यटनले मात्र भएन भनेर एउटा तर्क राख्नुभयो। हो, थाइल्यान्ड जस्ता देशले त्यही गरेका छन्, तर हामी किन त्यति सङ्कुचित हुँदैछौँ जस्तो लाग्छ, जसले जुन व्यवसाय लुकेर भइरहेको छ तर खुल्लम खुल्ला गर्न हुँदैन भन्ने मानसिकता किन आयो जस्तो यहाँलाई लाग्छ?
त्यही मैले के भनेको भने यो सदियौँदेखि युगौँदेखि तपाईँलाई चाहिँ नगरवधुको प्रचलन तपाईँलाई थियो, होइन, यो हामीले शास्त्रहरूमा धर्मशास्त्रहरूमा पनि पढ्ने गर्छौँ।
यो त देउताको बाल
भनेपछि यो थियो, अहिले पनि समाजमा व्याप्त छ, पर्याप्त छ। यसलाई लिगलाइज गरेर कुनै पनि चिज समाजमा रोक्न सकिँदैन भने त्यसलाई लिगलाइज किन नगर्ने? लिगलाइज गरेर तपाईँलाई चाहिँ त्यसलाई त्यसबाट फाइदा लिउँ, त्यसबाट चाहिँ टुरिज्मको डेभलप गर्ने कुरामा फाइदा लिउँ, राज्यलाई ट्याक्स आउने कुरामा फाइदा लिउँ, होइन, रोजगारीको अवसर सिर्जना, होइन, रोजगारी व्यवस्थित बनाऊँ, त्यसबाट जोखिमहरू पनि कम हुन्छन्, स्वास्थ्यको जोखिम कम हुन्छ, शारीरिक जोखिमहरू कम हुन्छन्, होइन, शोषण हुने सम्भावनाहरू जुन महिलाहरू शोषित भइरहेका छन् अहिले लुकेर गर्दाखेरि, गैर कानुनी ढङ्गले गर्दाखेरि, र त्यो शोषणबाट मुक्त हुन्छन् भन्ने कुराको अर्थमा मैले भनेको थिएँ।
लुकेर गर्ने कुरालाई अलिक व्यवस्थित बनाऊ।
अब त्यसलाई यति नै होइन
तर कसैले लिदियो भने सारा चेलीहरूलाई त्यही पेसामा लगाउनु खोजेछ
ल लगाउन खोज्यो यसले भनेर चाहिँ के छ भनेदेखि ममाथि गम्भीर रूपले आरोप लगाइयो, होइन, ल ठिकै छ। तर म एउटा कुरा अहिले पनि भन्छु, उदार अर्थतन्त्र, उदार सोचको विकास नगरिकन मुलुकको अर्थतन्त्रको विकास हुँदैन।
हामी प्रविधिका चाहिँ नयाँ नयाँ प्रविधिहरूलाई चाहिँ अपनाउने, तर नयाँ सोच नयाँ जीवनशैलीलाई चाहिँ किन नअपनाउने भन्ने पनि छ नि।
उदारताभित्र हो तपाईँलाई के छ भन्दाखेरि संसारका विकसित मुलुकहरूमा यौन व्यवसायलाई तपाईँलाई चाहिँ के छ भन्दाखेरि त्यसलाई लिगलाइज गरिएको छ। भनेपछि तपाईँलाई हामीले पनि त्यो कुरालाई चाहिँ के छ भन्दाखेरि कतिसम्म त्यसलाई व्यवस्थित गरेर जान सकिन्छ भन्ने कुरामा सोच्न सकिन्छ, होइन, सोच्न सकिन्छ भन्ने कुरा राखेको हो।
पहिला त अध्ययनकै पाटा हुन्छन् होइन।
अब त्यसलाई नेगेटिभ अर्थ सेन्समा लियो,
हामी नेपालीहरूले अलि उग्रै छौँ जस्तो लाग्दैन यहाँलाई?
होइन, नेगेटिभ सेन्समा लियो, त्यसपछि ल ठिकै छ। अब कसैलाई चित्त नबुझेको हो भने मैले पनि धेरै किन बोल्नु भने मैले पनि बोल्न छोडिदिएँ,
राष्ट्रवादका कुरा आयो, लिङ्गका कुरा आयो भने अलि हामी उग्रै हुन्छौँ कि जस्तो मलाई पनि लाग्छ
होइन। अब यस्तो हो कि भने नि तपाईँलाई हामी संवेदनशील हुनुपर्ने कुरामा संवेदनशील हुँदैनौँ, संवेदनशील हुनु नपर्ने कुरामा बढ्ता संवेदनशील हुन्छौँ। हाम्रो नेपालीहरूको यो विशेषतै हो।
है। यो किन हुन्छ भन्ने कुरा, किनभने अहिले यहाँले अर्को उठाउनु भएको मुद्दा गाजाको पनि थियो।
यो संवेदनशील हुनु नपर्ने विषयमा हो।
किनभने नेपालले गाजा उत्पादन गरेर अहिले औषधिको लागि अथवा अन्य उत्पादनको लागि मात्र गर्यो भने पनि नेपालको अर्थतन्त्र सुधारिने व्यापक सम्भावना छ। अब हामी गाँजा खानेलाई प्रधानमन्त्री बनाउँछौँ भन्छौँ, तर गाँजालाई लिगलाइज गर्दैनौँ भन्छौँ, किन होला त?
तपाईँलाई होइन, हामी अलिअलि पाखण्डी पनि छौँ। हेर्नुहोस्, अब गाँजाको उत्पादन महाभारत बेल्टमा तपाईँलाई चाहिँ राम्रो उत्पादन हुन्छ। अब तपाईँलाई अमेरिकामा पहिला प्रतिबन्ध थियो, सबभन्दा पहिला प्रतिबन्ध लाउने र हामीलाई प्रतिबन्ध लाउने देश पनि अमेरिका नै हो। अहिले अमेरिकाका अधिकांश प्रान्तहरूमा यो खुल्ला भइसकेको छ र जहाँ जहाँ खोलियो गाँजाको प्रतिबन्ध खोलियो त्यहाँ त्यहाँको इकोनोमी तपाईँलाई चाहिँ राम्रो फस्टायो। त्यसले गर्दाखेरि चाहिँ यसलाई पनि हामीले अब अन्तर्राष्ट्रिय ब्यारियरहरू के के छन्, अन्तर्राष्ट्रिय प्रतिबन्धहरू के के छन्, त्यसलाई हेरेर तपाईँलाई गाँजालाई चाहिँ के छ भन्दाखेरि खुल्ला गर्न सकिन्छ भन्ने कुरा मेरो
तर यो समाजले त कसरी बुझ्छ भने गाँजा खुला गर्ने भएपछि चिलिममा भर्ने तान्ने त्यति मात्र बुझ्छ।
हो होइन। तपाईँले रक्सी त खुल्ला गर्नुभएको त, रक्सी खुल्ला गर्नुभएको चुरोट छ त, अनि तपाईँले चाहिँ अनि गाँजा चाहिँ गर्नै नहुने, गाँजा त औषधिमा पनि प्रयोग हुन्छ भन्ने कुरा के हो र?
छ चुरोट छ, अनि त्यो औषधिमै धेरै प्रयोग हुने रहेछ त।
औषधिमै धेरै प्रयोग हुन्छ
यहाँको त अब यो अलि समय 5 वर्ष त अब राजनीति संसदभन्दा बाहिरै हुन्छ होला। आशा गरौँ यहाँले नेपाली काङ्ग्रेस, फुटेको नेपाली काङ्ग्रेसलाई एकजुट बनाउन मनैदेखि काम गर्नुहुनेछ,
होइन। म त पहिला पनि नेपाली काङ्ग्रेसलाई यो अन्तर्कलहबाट निकाल्नुपर्छ, पार्टी मिलाएर लैजानुपर्छ भन्ने कुरामा लागेकै हो। अब अहिले पनि हुन त मलाई टिकट पनि दिएन होइन, लाग्दा लाग्दै पनि सबै कुरा गरियो, तर गरे पनि अहिले पनि मैले पार्टीभित्र अब द्वन्द्व बढाएर लैजाने होइन, अब द्वन्द्वलाई कम गर्दै लगेर पार्टीलाई एक ढिक्का बनाएर लैजानुपर्छ। अब अहिले सभापति को हुने भन्ने कुरामा निर्वाचन आयोगले एउटा निर्णय दिइसकेको छ, मुद्दा अदालतमा परेको छ। अब अदालतले पनि एउटा निर्णय देला, अब जे निर्णय देला फिर्ता पनि लिएर पनि मिल्न सकिन्छ।
अथवा त्यो फिर्ता पनि लिएर मिल्न सकिन्छ नि।
र तर पार्टी चाहिँ एक बनाएर लगिएन भने तपाईँलाई ल भोलि शेरबहादुर देउवा नै प्रधानमन्त्री के अरे पार्टी सभापति भनेर अदालतले भनिदियो भने पनि त आखिर गगनजी विश्वजीहरूको यो जुन अहिलेको नयाँ टिम छ, यो नयाँ टिमलाई बाइपास गरेर यसलाई छोडेर त पार्टी समृद्ध हुन सक्दैन
के गर्ने? तर गगन थापा र विश्वप्रकाशलाई त निकालिसक्यो नि त, त्यो बेला के गर्ने?
होइन, समृद्ध हुन सक्दैन। गगनजीहरूले पनि यो टिमले यतापट्टिको सर्लक्क छोडेर चाहिँ यिनीहरूको औचित्य समाप्त भयो भनेर छोडेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने पार्टी समृद्ध हुँदैन। त्यसले गर्दाखेरि अब सबैले
नेपाली काङ्ग्रेस प्रजा परिषद हुनु हुँदैन।
हो नेपाल सबैले आफूभित्र स्वीकार गर्नु पर्यो, आफ्ना कमी कमजोरी पनि स्वीकार गर्नु पर्यो र अब हामी एक भएर जानुपर्छ भन्ने कुरामा सबैजना लाग्नु पर्यो।
मैले जाँदा जाँदै एउटा जिज्ञासा राखेँ, यहाँलाई अहिले काङ्ग्रेसबाट टिकट नपाउँदा त अलिक खुसी पनि होला नि, 1-2 करोड रुपियाँ मेरो बच्यो, चुनाव लड्यो भए यस्तो लहरमा म पनि सकिन्थेँ कि भन्ने जस्तो चाहिँ मनमा लागेको छ कि छैन?
होइन, त्यस्तो कुरा होइन। मेरो क्षेत्रमा कमै मतको हारजित भएको हो। हामीले लगभग 1000 मतको हार उसमा चाहिँ हारेका हौँ भन्दाखेरि त्यो जित्न सकिने अवस्था थियो।
भने तपाईँ उठ्नु भए जित्नुहुन्थ्यो
त्यसले गर्दाखेरि मलाई त्यस्तो फिल पनि भएको छैन। राजनीति गर्ने मान्छेले चुनाव लड्ने हो, हारजित हुन सक्छ, तर मेरो क्षेत्रमा हार्ने अवस्था थिएन।
है भने एउटा सिट गुमायो, 19 हुने सिट 18मा छ
हार्ने अवस्था थियो, हार्ने अवस्था थिएन भन्ने कुरा म अहिले पनि विश्वस्त छु।
भने प्रत्यक्षमा 19 आउने रहेछ काङ्ग्रेसको।
किनभनेदेखि थोरै मतको हारजित भएको छ होइन, थोरै मतको त्यो त छ नि। जस्तो अरू पनि निर्वाचन क्षेत्रहरूमा अलिकति टिकट मिलाएर दिन सके भएदेखि, मैले अघि नै भनिनँ तपाईँलाई, यदि टिकट मात्रै मिलाएर दिन सके भएदेखि हाम्रो 18को 36 चाहिँ हुन सक्थ्यो होइन।
छन् भने इख दलभित्र इख बढ्यो भने सकिँदो रहेछ, दलभित्र इख बढ्यो
18को 68 त हुँदैन थियो, 18को 36 35 36सम्म हामी पुग्न सक्थ्यौँ।
हुन सक्थ्यो है,
अब त्यो टिकट वितरण गर्ने बेला उहाँहरूसँग टाइम पनि भएन होला, 2 दिनको मात्रै टाइम थियो, टाइम पनि नभएर पनि होला, अर्थात् उहाँहरूको पनि मानसिकता अलिकति विजेताको मानसिकता हुन्छ नि होइन, विजेताको मानसिकताले पनि काम
हुन्छ होइन। चुनावमा जाने दलमा पकड गरेपछि त को हार्छु भन्छ र?
होइन, विजेताको मानसिकताले पनि काम गर्यो होला,
हाम्रो ऋषि धमलाले त हार्छु भन्ने सोचेनन्।
होइन, विजेताको मानसिकताले पनि काम गर्यो होला
तर दलमा इख र नेताहरूमा बिख बढ्यो भने चाहिँ पार्टी सकिँदो रहेछ। काङ्ग्रेसमा पनि त्यही देखियो, एमालेमा पनि त्यही देखियो।
होइन।
मान्नुहुन्छ?
त्यो तपाईँलाई के छ भन्दाखेरि नि, काङ्ग्रेसभित्र अहिले समग्रमा पार्टीभित्र त्यस्तो किसिमको द्वन्द्व पैदा भएरै चुनाव हारेको हो भन्ने त मलाई लाग्दैन। तर त्यसको आम जनतामा म्यासेज त नेगेटिभ हो नि। हामी चुनावको लगभग तपाईँलाई चाहिँ 6 महिनाको समय दिएको थियो चुनावको लागि, तपाईँलाई हामीले 5 महिना त कुस्ती खेलेरै बितायौँ
अब यस्तो कुस्ती नखेल्नु होला यहाँहरू।
होइन। 5 महिना त चुनावको ठ्याक्कै मुखमा आएर अगाडि आएर 5 महिनासम्म हामी झगडैमा हामीले बिताएपछि म्यासेज के गयो जनताकोमा
त्यस्तो अनि त्यो ट्रेनिङ नगरे फुटबल टिमले ब्राजिलसँग खेल्न गए जस्तो भयो नेपाली टिमले।
भनेपछि तपाईँलाई चाहिँ के छ भने त्यसको असर त जनतामा परिहाल्यो नि तपाईँलाई चाहिँ।
हामी भन्छौँ दलहरू सकिनुहुन्न, लोकतान्त्रिक चरित्र भएका दलहरू सकिनुहुन्न। होला, नेताहरूका दम्ब सकिनुपर्छ, अहङ्कार सकिनुपर्छ, तर दल सकिनुहुन्न। किनभने दल मर्यो भने देश मर्छ, देश रहँदैन। जे बोलौँ निष्पक्ष बोलौँ। यहाँसम्म आइदिनु भयो, यति मिठो कुरा गर्न पाएँ, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ। धन्यवाद।
Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.